छानबिन विशेष समितिबाट सफाई पाएपछि जनार्दन शर्मा फेरि अर्थमन्त्री बन्ने संकेत। बजेट निर्माणमा गरिएको गम्भीर लापरवाहीबारे समितिले पूर्ण रूपमा छानबिन गर्न नसकेको टिप्पणी। आगामी निर्वाचनमा माओवादीलाई दोस्रो पार्टी बनाउने शर्तमा मात्र नेपाली कंग्रेससँग चुनावी तालमेल हुने अध्यक्ष दाहालको भनाई। फेरि एकपटक प्रधानमन्त्री हुने चाहना व्यक्त। नेपालमा पछिल्लो पटक 438 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। चीन र रुस बीचको सैन्य निकटतालाई लिएर जापान चिन्तित, इन्डो पेसिफिक क्षेत्रमा चुनौती बढाएको भनाए। र काठमाडौँमा अर्को महिना हुने महिला साफ च्याम्पियनसिप फुटबलका लागि समूह विभाजन, नेपाल सहज समूहमा। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्रलक्ष्मी। समाचारको सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले संसदीय छानबिन विशेष समितिबाट सफाई पाउनु भएको छ। बजेटमा करको दर हेरफेर गर्न अनधिकृत व्यक्ति सहभागी नभएको निष्कर्ष सहितको प्रतिवेदन संसदीय समितिले पेश गरेपछि शर्माले फेरि अर्थमन्त्री बन्ने संकेत देखिएको छ। माओवादी केन्द्रका नेताहरूले शर्मालाई पार्टीबाट निर्णय गराएर मन्त्री बनाउन सकिने बताएका छन्। बजेटको विषयमा विवाद उत्पन्न भएपछि गठन गरिएको समितिले पूर्ण रूपमा छानबिन नगरेको टिप्पणी समेत भएका छन्। यसअघि यस्तै प्रकृतिका घटनाको अध्ययनको लागि गठन भएका समितिहरूले प्रभावकारी र नतिजामुखी ढंगले काम गरेको इतिहास छैन। त्यसैले बजेट जस्तो संवेदनशील विषयमा विभागीय मन्त्रीको गल्ती हुनु र छानबिनको अवस्था आउनुले नेतृत्व र व्यवस्थाप्रति गम्भीर प्रश्न उठाएको छ।
संसदीय छानबिन समितिको निष्कर्षप्रति एमालेका सदस्यहरूले 9 पृष्ठ लामो फरक मत राखेका थिए। परिस्थितिजन्य प्रमाणका आधारमा शर्मामाथिको आरोप पुष्टि हुने दावीसहित एमाले फरक मत राखेको हो। अनुसन्धान नै पूर्ण र पर्याप्त हुन नसकेका कारण यत्तिकै आधारमा बजेट निर्माणमा अनधिकृत व्यक्तिको बजेटमा संलग्नता भएको थिएन भन्ने निष्कर्षमा पुग्न नमिल्ने एमाले सांसद एवं छानबिन समिति सदस्य प्रदीप गेवालीको भनाइ छ। यस्तै बजेट निर्माणमा संलग्न भनिएका शंकास्पद व्यक्तिसँग सोधपुछ गर्न नपाइएकाले अनुसन्धान अधुरो भएको गेवालीले बताए।
अनधिकृत भनिएका व्यक्तिहरूको कल डिटेल लिने कुरा, उनीहरूको मोबाइल लोकेसन पत्ता लगाउने कुरा, अर्थ मन्त्रालयमा त्यस दिन रहेका सबै कर्मचारीहरूको नाम नामेसी लिएर उनीहरूसँग सबैसँग चाहिँ बयान लिने कुराहरू जस्ता कैयौं प्रश्नहरूमा चाहिँ समिति त्यो प्रश्नमै एक ठाउँ उभिन सकेन। यसो भनौँ, अब सत्तापक्षका कतिपय मान्यज्यूहरू त्यो विषयमा प्रवेशै गर्न चाहनु भएन। त्यसो भइसकेपछि अनुसन्धान नै अधुरो रह्यो। अनुसन्धान अधुरो रहेपछि निष्कर्ष अधुरो रह्यो।
त्यसो त नेपालमा बजेटको सन्दर्भमा विवाद उत्पन्न भएपछि संसदीय छानबिन हुनु नौलो होइन। यसअघि नेकपा एमालेका नेताहरू भरतमोहन अधिकारी र विष्णु पौडेल अर्थमन्त्री हुँदा पनि बजेट पहिले नै सार्वजनिक भएपछि विवादमा परेका थिए। उनीहरूमाथि पनि छानबिन गर्न संसदीय समिति नै बनेका थिए। तत्कालीन प्रधानमन्त्री झलनाथ खनालका पालामा 2068 सालमा अर्थमन्त्री रहेका अधिकारीले संसदमा बजेट पढिरहँदा कंग्रेस सांसद रमेश लेखकले व्यङ्ग्य गर्दै संसदमा भनेका थिए, सभामुखज्यू, अर्थमन्त्रीज्यूलाई 2-3 घण्टा बजेट पढ्ने दुःख नदिनुहोस्, यो बजेट हिजो नै संचार माध्यमले बाहिर ल्याइसकेका छन्। बजेट लिक भएका घटनाका साक्षी र संसदीय छानबिन समितिमा दुई पटक बसेर काम गरेका लेखकले बजेट निर्माणका सन्दर्भमा विवाद आइराख्ने भएकाले स्थायी समाधान खोज्नुपर्नेमा जोड़ दिए। यद्यपि संसदीय समितिको निष्कर्षलाई मान्नुको विकल्प नभएको लेखकको भनाइ छ।
अब यो अलिकता समय छोटो हुने अनि धेरै कुरा बुझ्नुपर्ने, धेरै कुरा गर्नुपर्ने कुराले पनि अलिकता अप्ठ्यारो पारेर हुन्छ। संसदीय समितिले जे प्रतिवेदन दियो त्यसैलाई मान्नु पर्यो, त्यसमा त कुनै विकल्प भएन। तर यस्ता विषयमा अलि बढी समय लगाएर अलि बढी अध्ययन र छलफल आवश्यक हुन्छ भन्ने लाग्छ मलाई। योभन्दा पहिला पनि यस्तो संसदीय समितिहरू बनेका हुन्। ती संसदीय समितिहरूले दिएका प्रतिवेदनहरू पनि कति कार्यान्वयन भएका छन्, कति भएका छैनन्। अब अहिलेका लागि संसदीय पद्धति परिपाटी भनेको त अब संसदीय समिति बनेपछि त्यसले दिएको रिपोर्ट नै आधिकारिक र अन्तिम मान्नु पर्यो, त्यसमा कुनै विकल्प भएन।
संसदीय समितिहरू झारा टार्न मात्रै बनाइन्छन् भन्ने आम नागरिकको तहमा छाप परिसकेको छ। बजेट लिक भएको सम्बन्धमा छानबिन समिति बने पनि त्यति बेलाका अर्थमन्त्री अधिकारीले राजीनामा दिएका थिएनन्। समिति कडाईका साथ प्रस्तुत नहुँदा पनि अधिकारीले राजीनामा दिन जरुरी ठानेनन्। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलका पालामा पनि बजेट लिक भएको भन्दै छानबिन समिति बनेको थियो, तर सो समितिले पनि पूरा काम नगरी त्यत्तिकै छाडिदिएको थियो। पौडेलको पनि राजीनामा भने आएन। संसदीय छानबिन समितिको प्रभावकारिता हुन नसक्दा व्यथिति झन बढ्दै जाने पूर्व अर्थमन्त्री एवं राप्रपा नेता डाक्टर प्रकाश चन्द्र लोहनीको तर्क छ।
एभिडेन्स हो नि त्यो त। त्यो एभिडेन्सको बारे तपाईँले अध्ययन गर्नुको लागि सिङ्गापुर पठाउन सक्नुहुन्थ्यो, त्यो केही पनि गरिएन। नेपाल सरकारले जे भन्यो त्यसलाई स्वीकार गरियो। अघि नम्बर 2, जो मान्छे केसमा इन्भल्भ भएको मान्छे रघुनाथ भन्ने मान्छे हो, त्यो रघुनाथ भन्ने मान्छेलाई आइडेन्टिफाई गर्न नसक्ने प्रश्नै छैन भने त्यसलाई बोलाएर समेत एक तारिक चाहिँ अन्तर्वार्ता दिएन। अघि नम्बर 3, त्यो रघुनाथसित अर्थमन्त्रीको टाइम टाइममा कस्तो कन्ट्याक्ट भएको छ भन्ने कुराको कल डिटेल दिएन भनेको मतलब छ सत्य र असत्य भनेको पनि जसको बहुमत छ त्यसको सत्य हुने, जसको अल्पमत छ त्यसको असत्य हुने किसिमबाट जब राजनीति जान थालेपछि वास्तवमा यो तपाईँको चाहिँ नेपाली जनतामाथि उपहास हो, भ्रष्टाचार र विकृतिलाई चाहिँ प्रोत्साहन हो।
एमाले निवर्तमान अर्थमन्त्री शर्मामाथि थप र विस्तृत छानबिन गर्न माग गरेको छ। त्यतिन्जेलसम्मका लागि अर्थ मन्त्रालयमा पुनर्बहाली गर्न नहुने एमालेको माग छ। माओवादी केन्द्रका स्थायी समिति सदस्य लीलामणि पोखरेल भने एमाले राजनीतिक पूर्वाग्रह साधेको आरोप लगाउँछन्।
अर्थमन्त्री माथि आरोप लगाइयो, त्यो आरोप अर्को इस्युलाई डाइभर्ट गर्नका निम्ति गरिएको थियो। एसपीपी प्रोग्राम राष्ट्रियताको गम्भीर मुद्दा बनेर आइरहेको बेलामा जुन हिजोको सरकारले एसपीपी प्रोग्रामका निम्ति सहमति जनाएर पत्राचार गरेको थियो, त्यो इस्युलाई ओझेलमा पार्ने गरिकन यो हो न हो अपराध हो भन्ने ढङ्गले यसलाई व्याख्या गरियो, जुन कुरा बेठिक थियो।
राजनीतिक पूर्वाग्रह भयो भन्न खोज्नु भयो?
राजनीतिक पूर्वाग्रह, किनभने अब ती सत्य त्यसभित्र थियो भने तथ्य किन ननिकालेको, त्यो त निकाल्नु पर्छ नि तथ्य त।
जनार्दन शर्मा अब अर्थ मन्त्रालय फर्किनुहुन्छ फेरि?
त्यो त स्वाभाविक ढङ्गले हो नि।
दोस्रो संविधान सभाको निर्वाचनमा धाँधली भएको भन्दै तत्कालीन एकीकृत माओवादीले निर्वाचनको परिणाम नै बहिष्कार गर्ने चेतावनी दिएपछि संसदीय छानबिन समिति गठन भएको थियो। लक्ष्मण लाल कर्ण नेतृत्वको समितिले 4 वर्षपछि प्रतिवेदन दिए पनि त्यसको प्रभावकारिता पुष्टि हुन सकेन। पछिल्लो एक दशकमा मात्रै बजेट सम्बन्धमा 3वटा संसदीय समिति बनिसकेका छन्। महत्वपूर्ण तथा गम्भीर आर्थिक दस्तावेज बजेटमा भएको भनिएको अनियमितताका आशंकामा पटक पटक छानबिन समिति बन्ने अवस्था आउनु राम्रो पटक्कै होइन। छानबिन प्रक्रियालाई दलीय रंग र सौदाबाजी गर्नु झन राम्रो नहुने सरकारवाला बताउँछन्। यस्ता घटनाले दलहरूको इमानदारी र राज्यप्रतिको दायित्वमा समेत गम्भीर प्रश्न उठाएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई दोस्रो दल बनाउने शर्तमा मात्र नेपाली कंग्रेससँग तालमेल हुने बताउनु भएको छ। वर्तमान 5 दलीय गठबन्धनलाई निर्वाचनसम्म लैजान तयार भएकाले चुनावबाट माओवादीलाई ठूलो कम्युनिस्ट पार्टी बनाउने गरी कंग्रेसले सहयोग गर्नुपर्ने दाहालको भनाइ छ। काठमाडौँमा आयोजित पार्टी कार्यक्रममा उहाँले भन्नुभयो,
यो आउने प्रदेश र सङ्घको निर्वाचनमा स्थानीय तहको निर्वाचनको अनुभवलाई समीक्षा गरेर हामी तालमेल गर्दा पनि हामी पहिलो हुने हो, कम्तीमा पनि लेफ्ट मुभमेन्टको पहिलो हुने पुरै सम्भावना छ। मैले नेपाली कङ्ग्रेसका नेताहरूसँग कुरा गर्दा भनेको छु, सायद पहिलो अहिले तपाईँहरू नै हुनुहुन्छ, त्यो देखियो। दोस्रो चाहिँ माओवादी केन्द्र हुने हो, त्यसमा सहयोग गर्ने हो भने सब चिज सहज जान्छ, होइन भने सहज जाँदैन। यसमा हाम्रो कम्तीमा नेतृत्व तहमा राम्रो समझदारी छ। तपाईँहरू ढुक्क हुनुहोस्, गडबड हुन दिँदैन यो पटक।
यसैबीच दाहालले फेरि एकपटक प्रधानमन्त्री हुने इच्छा सार्वजनिक रूपमा प्रकट गर्नुभएको छ। भावी सन्ततिका लागि केही गर्ने अन्तिम सपना रहेको उहाँको भनाइ थियो।
यसरी विकास, यसरी सुशासन, यसरी समृद्धि भनेर देखाउनु छ। मलाई नै भन्नुहुन्छ भने त मेरो हुनसक्छ यो लास्ट इनिङ होस् र यो लास्ट इनिङ चाहिँ पछिसम्मको सन्ततिलाई सम्झने गरी देशलाई केही चिज दिने सपना मैले राखिरहेको छु र म तपाईँ सबै कमरेडहरूलाई पनि यसको निम्ति वातावरण बनाउन अपिल गर्न चाहन्छु।
दाहालले माओवादीका पूर्व घटकहरूको औचित्य सकिएकाले आफू नेतृत्वको पार्टी नै माओवादी आन्दोलनको मूलधार भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो,
माओवादी केन्द्र मात्रै हो, अरू माओवादीको अर्थ छैन भन्ने यो पटकदेखि प्रमाणित भयो। कुरा बुझ्नुभयो, किरण माओवादी काम छैन, अब विप्लव माओवादी पनि अब अर्थ छैन, बाबुराम त माओवादी नै होइनन्, अब तिनको त हिसाबै भएन। त्यस माओवादी भनेको एउटै मात्रै भन्ने देशमा राम्रोसँग अहिले आएर फेरि 10 वर्षपछि स्थापित भएको छ। एउटै माओवादी, माओवादी केन्द्र, एउटै नेतृत्व, प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्र, यसलाई विजय गराउन अगाडि बढौँ।
यसैबीच सत्तारूढ दलका नेताहरूले चुनावसम्म गठबन्धन कायम राख्ने बताइरहेका बेला प्रतिपक्षी एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले गठबन्धन भत्काउने प्रयास भइरहेको बताउनु भएको छ। लमजुङमा आज आयोजित कार्यक्रममा उपमहासचिव गुरुङले गठबन्धन तोड्ने प्रयास भएको बताउनु भएको हो।
अब चाहिँ शक्ति कसरी सुदृढ गर्ने भन्ने कुरामा सत्ता गठबन्धन तोड्ने कुरामा पनि हामी लागिरहेकै छौँ। सकभर तोडौँला, तोडेन भने के हुन्छ? त्यो त अरूले चाहिँ मिसाइदिएको चिज हो। त्यो शक्तिले जबसम्म मिसाइरहनु चाहिँ क्षमता राख्छ त्यो बेलासम्म उनीहरू नटुट्ने होला। त्योभन्दा अगाडि त पहिला आफ्नो आत्माको शक्ति बलियो बनाउनु पऱ्यो नि। त्यसको लागि हाम्रो पार्टी छोडेर अवसरका लागि मन्त्री खानको लागि मात्रै भन्छु मैले चाहिँ केही मान्छे बाटो बिराएको छ। अहिले बाटो बिरायो, माधव नेपाल पछि हिँड्यो, अरू पार्टीलाई धोका दियो, हाम्रो पार्टीको सरकार गिरायो भनेर चाहिँ त्यो मात्रै गीत गाएर बस्ने कि अब त्यसलाई फेरि चाहिँ टकटकिएर अब तिनीहरूलाई पनि फेरि पनि पार्टीमा फर्काउनु पर्यो।
पार्टीभित्रकै कमजोरीका कारण स्थानीय निर्वाचनमा हार बेहोर्नु परेको गुरुङको भनाइ थियो।
नेपालमा पछिल्लो पटक 438 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3679 जनामा नमुना परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 277 जना कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। हालसम्म देशभर 4369 सक्रिय संक्रमितको संख्या रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मन्त्रालयका अनुसार 33 जना आइसियुमा उपचार गराइरहेका छन्। भेन्टिलेटरमा 4 जना उपचाररत छन्। यस्तै होम आइसोलेसनमा 4218 जना र संस्थागत आइसोलेसनमा 151 जना रहेको मन्त्रालयले जनाएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रसंघीय बडापत्रको अवधारणा र अनाक्रमणको नीतिले मात्र अन्तर्राष्ट्रिय कानूनको पालना र विकासमा टेवा पुग्ने बताउनु भएको छ। ललितपुरमा आयोजित अन्तर्राष्ट्रिय कानून सम्बन्धी एसिया क्षेत्रीय सम्मेलनमा सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले नेपालले विगत 7 वर्षदेखि असंलग्न परराष्ट्र नीतिको पालना गरेको बताउनुभयो।
हामीले करिब 7 दशकदेखि असंलग्न परराष्ट्र नीतिको दृढतापूर्वक वकालत र पालना गर्दै आएका छौँ, किनभने यसबाट हाम्रो मुलुकको सार्वभौमिकता तथा राष्ट्रिय अखण्डताको रक्षाका लागि आधार प्राप्त हुने हाम्रो विश्वास रहेको छ। हामी सबै प्रकारका युद्धको विरोध गर्दछौँ र राष्ट्रका बीचमा कुनै विवाद उत्पन्न भएमा शान्तिपूर्ण माध्यमबाट त्यसको समाधान खोजिनु पर्ने मान्यता राख्दछौँ। विश्वमा आणविक हतियारको होडबाजी रोकिनुपर्छ भन्ने हाम्रो सुदृढ विश्वास रही आएको छ।
नेपालले विगत 7 दशकदेखि असंलग्न परराष्ट्र नीतिको पालना गरेको भन्दै विद्यादेवी भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय विश्वमा जलवायु परिवर्तनको समस्या बढेकाले सचेत हुनुपर्ने पनि बताउनुभयो। जलवायु सम्बन्धी थुप्रै सम्मेलन भए पनि नेपाल जस्ता मुलुकको पक्षमा कानून बन्न नसकेको भण्डारीको भनाइ थियो।
जलवायु परिवर्तनका बारेमा अनेकौं अन्तर्राष्ट्रिय सम्मेलनहरू सम्पन्न भए तापनि नेपाल जस्ता पर्वतीय राष्ट्र एवं सामुद्री टापु राष्ट्रहरूको हित रक्षाका लागि पर्याप्त अन्तर्राष्ट्रिय कानूनहरू बन्न बाँकी नै रहेको मेरो अनुभव छ। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न विश्वका राष्ट्रहरूले जनाएको प्रतिबद्धता तब मात्र हासिल हुन सक्छ जब हरेक मुलुकसँग यसबारे न्यायपूर्ण दृष्टिकोण र भावना निर्माण हुन्छ।
राष्ट्रपति भण्डारीले सन्तुलित नीतिबाट नै अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचान विस्तारित हुने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले फोहोर संकलन तथा व्यवस्थापन कार्य सहज भए पनि गिरोहका कारण समस्या भएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले फोहोर व्यवस्थापनका लागि स्थानीय तहबाट स्रोत जुटाउनु पर्ने समेत बताउनुभयो। उहाँले भन्नुभयो,
वास्तवमा भन्ने हो भने फोहोर मैला भित्रको गिरोले फोहोर मैला समाधान गर्न दिँदैन, समस्या त्यहाँनिर। त्यसैले यो फोहोर मैला समाधान गर्नको लागि ठुलो कुरा होइन, तर यो ठुलो कुरा बनाइरहेछ त्यहाँभित्र गिरोहरू, त्यसले गर्दा यो समस्या चाहिँ नि भइरहेको हो। हाम्रो चाहिँ नि स्थानीय तहले यो फोहोर मैलालाई स्रोतबाटै व्यवस्थापन गर्नेतर्फ जानुपर्छ। स्थानीय तहलाई सहयोग गर्न हामी तयार छौँ।
कंग्रेस नेता तथा संविधानविद राधेश्याम अधिकारीले संघीयताको विषयमा कंग्रेस स्पष्ट हुनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित निर्वाचन प्रशिक्षण कार्यक्रममा नेता अधिकारीले सरकारको नेतृत्व गरिरहेको कंग्रेस संघीयताको विरोध गर्दै चुनावमा जान नहुने धारणा राख्नु भएको हो। संघीयताको विरोध गर्दै आगामी संघीय निर्वाचनमा जान खोजेमा मुलुक संकटमा पर्ने अधिकारीको भनाइ थियो। प्रदेश र स्थानीय तहलाई संविधानले दिएका अधिकार पनि संघीय सरकारले कानून बनाएर हस्तान्तरण नगरेको अवस्थामा संघीयताको विरोधमा चुनावी मुद्दा लिन नहुने अधिकारीको भनाइ थियो।
कान्तिपुर डायरीमा अब रुकुम पश्चिम डायरीको पालो।
रुकुम पश्चिम डायरीबाट हरि गौतमको नमस्कार।
रुकुम पूर्वमा एम्बुलेन्सको नयाँ भाडा दर आजबाट लागू गरिएको छ। जिल्लाभित्र र बाहिरको लागि फरक फरक भाडा दर कायम गरी हेरफेर गरिएको थियो। सरकारी, गैर सरकारी र निजी संस्थाहरूबाट सञ्चालनमा रहेका एम्बुलेन्सको भाडा दर निर्धारण गरिएको छ। बिरामीहरूबाट मनपरी रूपमा भाडा उठाउने गरेको जनगुनासो आएपछि भाडा दर कायम गरिएको हो। भाडामा एकरूपता ल्याउनको लागि जिल्ला प्रशासन कार्यालयमा बैठक बसी भाडा दर निर्धारण गरिएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 13 मा रहेको महेन्द्र माध्यमिक विद्यालयमा निर्माण गर्ने भनेको 8 कोटी पक्की भवनको काम अल्पत्र परेको छ। 2078 चैत्र 24 गते निर्माण सम्झौता भएको सो भवनको काम अल्पत्र परेको हो। निर्माणको जिम्मा पाएको ठेकेदारले भवन निर्माणको लागि केही सामान ल्याएर छाडेको छ भने पिल्लरको हात्ती पाइलेको लागि खाल्डा खनिएर छाडिएको छ। कामको सम्झौता भएदेखि जति काम हुनुपर्ने हो त्यो काम भएको छैन। काम नहुँदा भवन निर्माणको लागि भनेर संघीय सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मानव स्रोत विकास केन्द्रबाट आएको करिब 1 करोड बजेट फ्रिज भएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 13 ले असल आमा सुत्केरी प्रोत्साहन कार्यक्रम ल्याएको छ। सुत्केरी आमा र शिशुलाई लक्षित गरेर वडाले चालु आर्थिक वर्षका लागि यो कार्यक्रम ल्याएको हो। साउन 1 गतेबाट सुरु भएको कार्यक्रमका लागि वडाले 1 लाख बजेट विनियोजन गरेको छ। यस कार्यक्रमबाट सुत्केरीलाई 1000 रुपियाँ वितरण गरिने वडा अध्यक्ष खलबहादुर खड्काले जानकारी दिनुभयो। नगदसहित आमालाई न्यानो बर्की र शिशुलाई न्यानो कपडा समेत वितरण गरिने उहाँको भनाइ छ। यसबाट आमा र शिशुको पोषण स्थितिमा सुधार आउने अपेक्षा गरिएको उहाँले बताउनुभयो। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 को दिव्य चक्षु माध्यमिक विद्यालयमा पहिरोले क्षति पुर्याएको छ। बिहिबार साँझको निरन्तर वर्षाका कारण विद्यालयदेखि माथिबाट झरेको पहिरोले नयाँ 4 कोठी पक्की भवन क्षति पुर्याएको हो। कर्णाली प्रदेश सरकारको 40 लाख बजेटबाट गत आर्थिक वर्षमा निर्माण भएको उक्त भवनका पिल्लर भत्किनुका साथै भवनको पर्खाल पनि दर्किएको शिक्षक घनश्याम दर्लामीले जानकारी दिनुभयो। उहाँका अनुसार विद्यालय माथिबाट झरेको पहिरोले भवनको एक कोठा माटोले भरिएको छ। पहिरोसँगै सिमलका रुख ढल्दा नजिकै रहेको कच्ची भवनमा पनि क्षति पुगेको छ।
हवस् त, रुकुम पश्चिम डायरी आजलाई यति नै। हरि गौतम बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल धितोपत्र बोर्डले वैदेशिक रोजगारीमा गएका नेपालीलाई 10% सेयर आरक्षण हुने गरी धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 संशोधन गर्ने भएको छ। बोर्डले ल्याएको चालु आर्थिक वर्षको धितोपत्र बजार तथा वस्तु विनिमय बजार सम्बन्धी नीति तथा कार्यक्रममा यो नियमावली संशोधन हुने उल्लेख छ। यस्तै बोर्डबाट हुने कार्यलाई प्रविधि मैत्री बनाइने, जनशक्तिको क्षमता विकासका लागि तालिम प्रदान गर्ने समेत उल्लेख छ। धितोपत्र बजारलाई देशव्यापी बनाउन वित्तीय रूपले सबल नयाँ धितोपत्र व्यवसायीहरूको संख्या थप गर्ने नीति पनि लिएको छ। यसैगरी बोर्डले धितोपत्रको दोस्रो बजार कारोबारमा तरलता र बजार गहिराई बढाउनका लागि स्टक डिलरलाई अनुमति पत्र प्रदान गर्ने भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीन र रुस बीचको सैन्य निकटतालाई लिएर जापानले चिन्ता व्यक्त गरेको छ। अमेरिका भ्रमणका क्रममा जापानका विदेश मन्त्री योशिमासा हायासीले इन्डो प्यासिफिकमा चीनको व्यवहार तथा चीन र रुस बीचको बलियो सैन्य समन्वय सुरक्षा चिन्ताको विषय भएको बताउनु भएको हो। विशेषतः इन्डो प्यासिफिक क्षेत्रमा जापान र अमेरिकाका लागि रणनीतिक सन्तुलन कायम गर्न त्यसले चुनौती थपिँदै गएको हायासीको भनाइ थियो। चीन ताइवान तनाव, रुसले युक्रेनमाथि गरिरहेको आक्रमण र दुई देशबीचको सैन्य समन्वयलाई विश्लेषण गर्दै हायासीले ताइवान थप संकटमा पर्न सक्नेतर्फ ध्यान आकर्षण गराउनुभयो। युक्रेनमा रुसको आक्रमणलाई उल्लेख गर्दै अमानवीय कदमलाई कतै पनि प्रश्रय एवं अनुमति दिन नहुने उहाँको भनाइ थियो। हायासीले जापान अमेरिका गठबन्धनको क्षेत्रीय प्रतिरोध र प्रतिक्रिया क्षमताहरू बलियो बनाउनु पर्ने आवश्यकता समेत औल्याउनु भएको समाचार संस्था द गार्जियनले जनाएको छ।
इराकी प्रदर्शनकारीहरूले प्रभावशाली सिया नेता मुक्तादा अल सद समर्थनको प्रदर्शनमा फेरि संसद भवन घेराउ गरेका छन्। इरान समर्थक समन्वय फ्रेमवर्कले प्रधानमन्त्रीको पदका लागि पूर्व मन्त्री तथा पूर्व प्रान्तीय गभर्नर मोहम्मद सिया अल सुदानीलाई छनौट गरेपछि विरोध भएको हो। प्रदर्शनकारीले संसद नै घेराउ गर्न पुगेपछि स्थिति साम्य पार्न अश्रु ग्यास तथा ध्वनि बम प्रहार गर्नु परेको अल जजिराले जनाएको छ। अल सुदानीलाई प्रधानमन्त्रीको पदका लागि आज मतदान गर्ने कार्यक्रम थियो, तर अल सुदानीको विरोधमा प्रदर्शन चर्किएपछि अधिवेशन स्थगित गरिएको हो। यसैबीच प्रधानमन्त्री कार्यालयले विज्ञप्ति जारी गर्दै सुरक्षा अधिकारीलाई राज्य संस्थाको सुरक्षाको ग्यारेन्टी गर्न निर्देशन दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। काठमाडौँमा आगामी महिना हुने महिला साफ च्याम्पियनसिप फुटबलका लागि समूह विभाजन सार्वजनिक भएको छ। साफले गरेको समूह विभाजनमा आयोजक नेपाल रहेको समूह बीमा श्रीलंका र भुटान परेका छन्। नेपालका लागि यो समूह सहज मानिएको छ। नेपालले साफ च्याम्पियनसिपमा श्रीलंका र भुटान विरुद्ध सबै खेलमा जित हासिल गरेको छ। त्यस्तै समूह एमा साबिक विजेता भारत, बंगलादेश, मालदिप्स र पाकिस्तान छन्। प्रतियोगिता काठमाडौँ स्थित दशरथ रंगशालामा भदौ 21 देखि असोज 3 सम्म हुनेछ। साफ च्याम्पियनसिपका लागि नेपालले 58 सदस्यीय प्रारम्भिक टोली पनि घोषणा गरिसकेको छ।
वेस्ट इन्डिज भ्रमणमा रहेको इन्डियाले पहिलो टी20 अन्तर्राष्ट्रियमा घरेलु टोलीमाथि 68 रनको जित निकालेको छ। इन्डियाले दिएको 191 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 20 ओभरमा 8 विकेट गुमाएर 122 रन मात्र बनाउन सक्यो। त्यसअघि पहिले ब्याटिङ गरेको इन्डियाले 20 ओभरमा 6 विकेट गुमाएर 190 रन जोडेको थियो। इन्डियाका कप्तान रोहित शर्माले 64 रनको अर्धशतकीय इनिङ्स खेल्दा दिनेश कार्तिकले अभिजित 41 रन बनाए। जितसँगै इन्डियाले 5 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। संसदीय छानबिन विशेष समितिबाट सफाई पाएपछि जनार्दन शर्मा फेरि अर्थमन्त्री बन्ने संकेत। बजेट निर्माणमा गरिएको गम्भीर लापरवाहीबारे समितिले पूर्ण रूपमा छानबिन गर्न नसकेको टिप्पणी। आगामी निर्वाचनमा माओवादीलाई दोस्रो पार्टी बनाउने शर्तमा मात्र नेपाली कंग्रेससँग चुनावी तालमेल हुने अध्यक्ष दाहालको भनाए फेरि एकपटक प्रधानमन्त्री हुने चाहना व्यक्त। नेपालमा पछिल्लो पटक 438 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। चीन र रुस बीचको सैन्य निकटतालाई लिएर जापान चिन्तित, इन्डो पेसिफिक क्षेत्रमा चुनौती बढाएको भनाई। र काठमाडौँमा अर्को महिना हुने महिला साफ च्याम्पियनसिप फुटबलका लागि समूह विभाजन, नेपाल सहज समूहमा। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। तुलसी र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।